सबैलाई नमस्ते, म सन्दीप महत। सुदूरपश्चिमको बाजुरा जिल्लामा पर्ने प्रसिद्ध एवं धार्मिक स्थल बडीमालिका यात्रामा छौँ। त्यसका केही झलकहरू यहाँहरूको सामु राख्दैछौँ।
मेरो ज्वाइँ छ। ल बाई बाई।
बहिनी हो तपाईँ? ए ल, ए
ल अब यात्रा सुरु हुँदैछ, बाई बाई।
पुरै भिडियो गर्नु।
अहिले चाहिँ हामी गाडीमा चढिसकेका छौँ। अब यहाँ सर पनि हुनुहुन्छ। अब यहाँ जीवन चाहिँ त्यहाँ आउँदैछ। अब जीवनलाई पिकअप गरेर अगाडि बढ्छ हामी। ल जीवन नेपाल आएको छ यहाँ। उसले चाहिँ लगभग आधा घन्टा ढिलो गरेको छ, यसको सजाय चाहिँ त्यहाँ मिलाएर दिनुपर्छ। ल हामी जाने गाडी चाहिँ रेडी भइसक्यो। यसरी चाहिँ पुरै भित्र राखेको छ है हामी चाहिँ। सर यहाँ हुन्छ विजय प्रितम अनित है, जीवन नेपाल हाम्रो यातायात। ल आजको यात्रा हामी सर, हामी कहाँ छौँ आज यात्रा?
आज हामी डडेलधुराको लागि यात्रा हो। अब बिचमा कहाँ पुगिन्छ, अब बसबाट सुरु हुन्छ हाम्रो यात्रा चाहिँ डन्डुको लागि।
ओके ल सबैलाई सुसुप देखाउँछ है हामी गाइजहरू। ल सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यतिखेर चाहिँ हाम्रो यात्रा चाहिँ अहिले काठमाडौँको नयाँ बस पार्कबाट सुरु भएको छ। यो यात्रा चाहिँ डडेलधुरा हुँदै बाजुरा हुँदै बाजुराको मार्तरीबाट चाहिँ हामी बडीमालिका यात्राको लागि यहाँ हामी तयारी छौँ है।
ओ गाइस, यो भाइहरूसँग यात्रा चाहिँ साँच्चै इन्ट्रेस्टिङ होला जस्तो यार। म बुढो मान्छे पनि सब यो यङ ग्रुपसँग हिँडेको छु। मलाई कसरी लाने हो थाहा छैन साथीहरूले। जे होस्, धेरै अगाडि सपना चाहिँ आज पुरा हुन खोज्दैछ।
बुहारीको बर्थडे हो नि त, खै त सिट
नमस्ते सबैलाई। हामी आज काठमाडौँबाट बडीमालिकाको यात्रामा हाम्रो आज पहिलो दिन हामी सुरुवात गर्दैछौँ बालाजी बस पार्कबाट। हस् त, हामी सबैलाई शुभकामना।
अनि सर,
Thank you, thank you. अर्काको घरमा धेरै
Pritam sir,
हेलो, रमाइलो गर्नुपर्छ यात्रा, रमाइलो गर्नुपर्छ।
होइन नि।
यही काटेर हाल्यो।
बेसी 40 चाहिँ अब खाजा खान चाहिँ रोके।
मेरी आमा हजुरको धर्मले पछि आउला मायो तकदिर कर्मले। हिँड्नु भयो शुभ साइडमा गर्दै लामा खुसीका साथले।
मकै हेर, मकै ल मकै यहाँ मकै कहाँ करबा?
खैबा त चिकना
ठिक भा, ठिक भा। ल welcome छ, के छ होइन, ठिक छ नि होइन?
हाम्रो केही आएको छैन, भुजुङहरूको पानी आएछ, मकै छ।
ए
यो कोक पनि लास्टमा फेरि मेरो बुढीले हाल्यो।
ओके ल ल कोकसहित भुजुङहरूमा खाजा आएको छ गाइजहरू।
भुजुङहरूको
अब हाम्रो यता छ। अब चाहिँ यहाँ शङ्करलाई भेटेपछि चाहिँ अब हामी सबैजना चाहिँ फ्रेस हुनलाई जाँदैछौँ गाइजहरू। फ्रेस जाउँ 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 जाउँ।
यात्रा ठिक छ अहिलेसम्मको?
बवाल छ सर, छ
चितवनसम्मको यात्रा चाहिँ ठिक छ। अब कस्तो हुन्छ थाहा छैन, आगेको देख्न आएँ।
ठ्याक्कै अब 4:30 जतिको हाराहारी आइपुग्यो हामी अब, होइन सर? ओके।
घरमा हालेर ल्याउनु।
ल अहिले चाहिँ हामी घरको खाजा सेट खाँदैछौँ है।
अहिले चाहिँ लगभग लगभग गैँडाकोट कट्ने बित्तिकै हाम्रो टायर पङ्चर भएको छ, मर्मत कार्य जारी छ।
यो सँगै अहिले हाम्रो चाहिँ टायरको चाहिँ व्यवस्थापन गर्ने काम भइरहेछ है गाइजहरू। एकछिन टायरलाई चाहिँ 15-20 मिनट रेस्ट माग्यो।
कालो न कालो आहा सामान देऊ त। यहाँ चाहिँ अहिले हाम्रो विनोदको चाहिँ पुरा लाइसेन्स स्वप हुँदैछ, त्यही भएर अहिले स्कुटरमा होइन, अहिले स्कुटरमा हामीसँग भेटेको ल
लाइसेन्स पनि भएछ। हामी स्कुलमा आउँदा बिच बाटोमा टोइलेट गएर नि आएको है हामी। त्यसपछि अनि हामी
पत्याइन भुसकति खुवायो ल भन्नु।
ल हाम्रो उहाँ चाहिँ अब निकट भविष्यमा कलवाल महाराज, कलवाल महाराज यतापट्टि फेरि इन्टरभ्यू लिने कुरो भइरहेछ होइन।
अर्को पालिको साउनमा प्रवचन उहाँकैबाट जान्छ पशुपतिमा।
दाइ आउनु आउनु। ओए खोइ ल्याएन तिमीले? उता उता
उता भित्र लाउनु, भित्र
धन्यवाद छ।
ल ल ल ल ल छिटो सहयोग गरिदिनु बुटोलमा है। चितवनमा चाहिँ मैले केही पनि गरिनँ।
एकछिन एकछिन एकछिन।
ल
हामीलाई पनि हो।
ए सबैलाई हो? ए ल सकिन्छ ल।
ए ल, अब मिडनाइट वेलकममा अब यो विशेष रूपमा चाहिँ हाम्रो विनोदले त हामीलाई एकदम उ गर्यो भने यो विनोदको सम्मान चाहिँ हामी विशेष रूपमा चाहिँ
ल हाम्रो अध्यक्षज्यूलाई
ग्रहण गर्छौँ।
हामी गर्छौँ, ग्रहण गर्दै ल धन्यवाद। ल एकदम सहकार्य रहिरहोस् होइन।
ल जाऊ ल,
ल
यस्तो पो हो।
तिमी लगाऊ जाऊ।
खिचौँ खिचौँ।
ए ल ल ल ल ल, कस्तो राम्रो रहेछ यार, पसिनो पुरा ठिक्क हुन्छ। ल धन्यवाद है। ओहो ल होइन,
त्यो चाहिँ पैसामा काम लाग्नेछ, खाँदा काम लाग्दैन, त्यो चाहिँ काम लाग्छ।
ल धन्यवाद। ल हो यो चाहिँ पसिनो काम लाग्छ त। ल ल अब हाम्रो कोषाध्यक्ष हाम्रो प्रितम सरलाई ट्याक्क लगाएर होइन, उपाध्यक्षज्यू ल ट्याक्क लगाएर welcome गर्नुभएको छ।
धन्यवाद।
ल ल हाम्रो विजय सर।
जाडो जाडो होला जस्तो भएको थियो हाम्रो, ठिक पनि हो।
ल ल अब हाम्रो जीवन हाम्रो सचिव ल जीवनजीलाई चाहिँ ट्याक्क लगाएर
ल म भित्र ल।
त्यो दिन पनि याद आउँछ होइन।
प्रेसर नगर्नु भन्नु दाइ, प्रेसर हाई नगर्नु भने त छस् उपाध्यक्ष भन्नु।
यो हाम्रो विनोदजीले चाहिँ हामीलाई ल्याइदिएको हाम्रो नन भेजलाई होइन, हामी भेजलाई चाहिँ घरबाट बनाएको रोटी भुजिया, त्यो चाहिँ भाउजूलाई विशेष धन्यवाद है। दही पनि छ, रसमलाई छ, हाम्रो चाहिँ यस्तो छ है, हामीलाई चाहिँ यस्तो छ। विनोदलाई धेरै धेरै धन्यवाद, भाउजूलाई धेरै धेरै धन्यवाद। ल अब चाहिँ हामी विनोदसँगबाट छुट्दैछौँ होइन। विनोद ल विनोदलाई चाहिँ अब हामीले ल विनोद ल बाई बाई। ल अब हामी विनोदबाट छुट्दैछौँ ल है, अब हामी पछि फेरि भेट्छौँ। ल ओके, ल बाई बाई। ल ल bye bye Vinod, bye bye. ल
मध्यरातमा फेरि गाडी हल्का बिग्रेको अवस्था, एक घन्टापछि पुनः यात्रा जारी। लगभग 6:30 बजेको हाराहारीमा अत्तरिया हामी पुगेका छौँ।
गाइजहरू यहाँ दुईजना टोली पनि छन्। अब पछाडि चाहिँ केटाहरू खोइ आउँदै आउँदै थिए क्यारे, कता गए? अत्तरिया बजार चाहिँ त्यही हो, चोक चाहिँ बजार चाहिँ यही हो। अहिले चाहिँ बिहानको 7:30 बजेको छ, त्यही हिसाबले मिलाउँछु।
बढी मालिकाको यात्रामा
ओके सर, केही छ यसो दुई शब्द दोस्रो दिनको?
18 घन्टा लाग्यो काठमाडौँ आउँदा, इन्ट्रेस्टिङ यो हो।
हजुर
अब यहाँबाट फेरि अर्को 18 घन्टा लाग्नुपर्ने स्थिति छ।
ओके ल,
यात्रा कस्तो होला बुझ्नु न, बसमा यति बजी पुग्छ।
ओके सर, हस् सर।
खानी डाँडा कैलाली सर के भन्नुहुन्छ, केही छ?
खाना भोक लाग्यो, मजा खाइरहेको छु, सबै इन्जोय।
आलु बाहेक
यो सेल्फी भिडियो त्यही भएर देब्रे हात देखिया छ है, देब्रे हातले खानुभयो भनेर कमेन्ट नगर्नु होला है त।
घर खानी डाँडा कैलालीमा आइपुग्यो।
भन्नु न तपाईँलाई यहाँ तामा, लसुन,
खोर्सानी, तामा,
न्युरो
न्युरो, कागती, रुख टमाटर यहाँ सबै हुन्छ।
खानी डाँडा होइन त यो?
खानी डाँडामा खाना खाएसँगै यात्रा डडेलधुरातिर अगाडि बढ्दैछ। डे सेकेन्डमा अत्तरियाबाट लगभग 4.5 देखि 5 घन्टामा हामी डडेलधुरा आइपुगेको छौँ भने।
सबै चेक गर है।
सब सामान फाइनली सामान झऱ्यो। हामी अहिले स्याउले बजारमा आयौँ, स्याउलेमा, स्याउली प्याउलीमा आयौँ। हामीसँग यहाँ अनि हाम्रो साथी पनि भेट भयो कि, डडेलधुराको साथी आकाश। सन्दीपले फोन गरेको थियो। ए अनि गाडी के भयो त?
गाडी खै के भन्छ?
ल हामी आकाशसँग भेट भएको छौँ, साथीसँग। यस्तै छ रमाइलो। झोला लिन जानु पऱ्यो होइन? ओखरहरू, ओखर यहाँ त ओखर यस्तो सस्तोमा पाउँछ है।
सबैको आफ्नो ब्याग।
ड्राइभर खलासलाई मात्रै हो।
यो कसको? यो ब्याग।
ल
त्यो होइन।
अब स्याउली बजारबाट हामी बाजुराको लागि अगाडि बढ्दैछौँ।
धन्यवाद, मिठो कुरो खुवाउनु भयो।
कस्तो यो एकदम धेरै पुरानो हो नि त, यो त धेरै वर्ष भयो होला तपाईँले प्रयोग गर्नुभएको। यहाँ चाहिँ नमकिनहरू, चपहरू, समोसाहरू सब किलोमा पाउँछ है। 1 किलो, आधा किलो, 1 पाउ, 100 ग्राम त्यस्तो प्रायः यता चाहिँ।
हामी स्याउलेबाट अगाडि लाग्दैछौँ। अब अङ्कल के भन्नुहुन्छ?
अहिले चाहिँ हामी स्याउले बजारमा छौँ डडेलधुरा जस्तो। अब चाहिँ हामी दुईवटा बाटो आयो, यता बाटो गयो भने चाहिँ राइटतिर गयो भने चाहिँ हामी कता पुग्छौँ अरे?
एकजना त्यहाँ माथि बस्नु तपाईँ
डडेलधुरा पुग्छ
होइन, राइटतिर जाँदाखेरि त हामी उतै पुग्छौँ, डोटी जान्छौँ, डोटीतिर अछाम हुँदै हामी बाजुरा पुग्छौँ।
राइटतिर।
यतातिर जाँदाखेरि चाहिँ
कति घन्टा पुग्छ सिट
डडेलधुरा हुँदै अनि त्यसपछि बझाङसम्मको यात्रा नै हुन्छ, दार्चुलाको यात्रा पनि हुन्छ, यतातिर हुन्छ है।
चाहिँ हाम्रो आकाश सर हुनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामी खप्तडको यात्रामा थियौँ, त्रिवेणी धामसम्म पुगेर आएको थियौँ। मुगुको रारा हुँदै हामी यता झरेका थियौँ, डडेलधुरा आइपुगेर काठमाडौँ फर्केका थियौँ। अनि हामीले उहाँको घरमा बसेर 2 दिन चाहिँ एकदम रमाइलो पनि गऱ्यौँ।
त्यही प्लान गरेको थियौँ। यसपालि चाहिँ अलिकति त्यहाँ माथि बडी मालिकामा अलिकति उ छ, त्यो खुट्टाभित्र आएर त हामी त्यसरी ढोका लाउँछ, हामी तपाईँ हेरिहाल्नु।
टाइम म्यानेजमेन्ट भएन।
ल ओके, ल 1 2 3, ल केटा हो, ल बस, ल ल शुभ यात्रा।
ल गोली, ल केटाहरूलाई शुभयात्रा, राम्रोसँग जानु, राम्रोसँग आउनु।
ओके,
अब यतै भेटौँ न फर्केपछि।
अब कता भेटिन्छ समय देखाउँछु। ल ल ल ल। नमस्ते, हामी चाहिँ अहिले डडेलधुराबाट चाहिँ अब डोटीको लागि अनि आछाम हुँदै अनि हामी बाजुरातर्फ अगाडि बढिरहेका छौँ। यसको लागि अब विशेष रूपमा हाम्रो नेतृत्व गरिदिनु भएको छ हाम्रो कृष्णबहादुर कटुवा सरले, त्यसको लागि उहाँलाई मैले पनि धन्यवाद भन्दै हामी अगाडि बढ्दैछौँ है गाइजहरू। ल
बडी मालिका कि
डडेलधुराबाट डोटी जाने क्रममा रमाइलो गर्दै अगाडि बढ्दै यात्रा निरन्तर जारी छ है गाइजहरू।
अहिले चाहिँ हामी डडेलधुराबाट अलि मुनि लाएर चाहिँ अहिले यहाँ कहाँ आइपुग्यो सर हामी अहिले?
कुन ठाउँमा हो? कुन ठाउँ हो?
रडुवा
ल रडुवा खोलामा छौँ। सबैजनालाई अब जर्नीको यात्रा हामी देखाउँछ है गाइजहरू। ल ल, दुईवटा नगरपालिका बोर्डर है हजुर। ल अमरगढीको बोर्डर।
अमरगढीको बोर्डर।
अब हामी उता उता डोटी
दिपा लाएसँगै हल्का गर्मीको महसुस भएको छ र यात्रा अगाडि बढिरहेको छ।
दिपाइलबाट अलि अगाडि गएपछि यो पुल आउँछ, पुलबाट लेफ्टतिर गइयो भने चाहिँ आछाम बाजुरा पुगिन्छ भने राइटतिर जाँदाखेरि चाहिँ सिलगढी पुगिन्छ, डोटीको सदरमुकाम।
ल शैलेश्वरी माता की जय। लाएर हामी आँटेको कुराहरू पुगोस्। यस्तो छ मन्दिर हेरौँ।
अहिले चाहिँ हामी डोटी स्थित शैलेश्वरी मन्दिर आइपुगेको छौँ। अहिले शैलेश्वरी मन्दिरको केही दृश्यहरू यहाँहरूलाई देखाउँछौँ है सर।
एकदम मुख धोएर शुद्ध भएर भगवान् शैलेश्वरी माताको दर्शन गर्न हामी जाँदैछौँ। यो भाग्यले जुराएको मेरो तेस्रो चाहिँ चौथोचोटि हुन लाग्यो।
मेरो दोस्रोचोटि।
म चाहिँ शैलेश्वरी मन्दिरमा आजभन्दा 10-11 वर्ष अगाडि आकाश भाइ, सञ्जय भाइ, रवि भाइसँग काठमाडौँदेखि यात्रा गर्दै बाइकमा हामी यहाँ आएका थियौँ।
ल शैलेश्वरी मन्दिर आइपुगेको छौँ। डोटीमा रहेको शैलेश्वरी मन्दिरमा सबैलाई स्वागत गर्न चाहन्छु है।
हामी दिउँसोको टाइममा पुगेको भएर मन्दिर चाहिँ बन्द थियो, त्यही पनि परिक्रमा गर्दै फोटो खिच्दै हाम्रो ग्रुपहरू 10-11 वर्ष अगाडिको ग्रुपसँगको याद र अहिलेको रमाइलो पलसँगै शैलेश्वरी माता की जय।
शैलेश्वरी मन्दिर घुमेर अब हामी चाहिँ यात्रामा जाँदैछ गाइजहरू।
कहाँ त्यो चप्पलले हो कि चप्पलले, यो चप्पलले ठिक हुँदैन।
चप्पलले सुन्ने होइन, चप्पलले सुन्नेको होइन।
मैले अर्कै चप्पल लिएर आएको थिएँ, त्यो चप्पल लाउनु एकदम घुम्न जाने। मेरो के पनि भएको
डोटी पुगेसँगै सिडिओ साहबको कार्यकक्षमा बसी केही भलाकुसारी गर्दै केही नास्ता गरे पश्चात हामी चाहिँ डोटीबाट अछामसम्म चाहिँ उहाँले छोडिदिनु भएको थियो। अछामबाट बाजुरा, बाजुराबाट मार्तरी।
हस् हस् हस्। ए कर कार्यालयमा रोक्छौँ हामी। हस् हस्, ओके। हस् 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 हस्, thank you. कर कार्यालय
अर्को शङ्करजी कस्तो हेलो गर्नु ठिक छ हजुर एकदम।
ठिक छ, आयो।
अब अहिले हामी दिपालबाट निस्किसकेका छौँ, यस्तै छ। ल हाम्रो अरू साथीहरू पनि छन्, यता हल्दा साहब पनि हुनुहुन्छ।
हेलो, सो हामी अब डोटीबाट हामी अछाम जाँदैछौँ।
Life is a journey, the journey continue.
Life is journey and journey continues. Never miss BWBL.
जीवन यात्रा हो, यात्रा जारी छ।
That's don't touch भन्दै
सरको के छ? सरको अन्त सोध्नु भयो।
जीवन यात्रा नै होइन, जीवन त नेपाल हो।
सर यसो दुई शब्द जाओस्।
सबै इन्जोय गर्नु भएको छ नि?
रमाइलो।
रमाइलो लागेको छ कि छैन तपाईँहरूलाई? तपाईँ रमाइलो छ, मलाई कस्तो रमाइलो भइरहेको छ।
ओके ल
यो लाइफ भनेको जोर्नी, यात्रा हो जीवन, होइन? जति यात्रा गर्दा जुन खुसी हुन्छ नि, त्यसका थकानहरू पनि त्यो खुसी त्यो मेटिन्छ।
एउटा जीवन त
त्यो यात्रापछि बाटोमा अप्ठ्यारो भयो भने यात्रा गन्तव्यमा जब पुग्छौँ नि, त्यसपछि मनहरू एकदम आह्लादित हुन्छ।
अटोमेटिक।
धन्यवाद।
ल जीवन यात्रा हो भन्दै मेरो चाहिँ ज्योतिषीले न्वारानमा चाहिँ डुलबहादुर नाम राखेकोमा एकदम उहाँलाई धन्यवाद भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ है गाइजहरू।
ल हामी फेरि आज अहिले फेरि अब अर्को गाडी चेन्ज गर्दैछौँ। हामी कहाँबाट? डोटीबाट हामी
डोटीबाट अछाम,
अछामको लागि हामी गाडी फेरि चेन्ज गर्दैछौँ है। ल ल निकाल निकाल, ल अरू निकाल। यो सामान चाहिँ अलिक समस्या छ कि यो यिनीहरूको यो सानो सानो सामानहरू। ओहो ल गोप्रो हाम फाल्यो ब्याग पनि। हाम्रो फेरि अर्को गाडी चेन्ज हुँदैछ। म त गएर बसेँ, ब्याग लिएर चाहिँ केटा हो। आया
अब यो गाडी बाई बाईसँगै हामी चाहिँ अर्को गाडीमा प्रवेश गरेका छौँ। अब यस्तै छ, सबैजना दाजुभाइहरूले सहयोग गर्दै गर्दै हामी अघि बढिरहेका छौँ होइन। त्यसै सबैलाई thank you भन्दै हाम्रो यात्रा जारी छ है। आसाम आइपुग्यौँ साथीहरू।
अछामबाट चाहिँ हामी बाजुराको लागि
फेरि अर्को गाडी परिवर्तन गरेर जाँदैछौँ।
अर्को गाडी परिवर्तन गरेर जाँदैछौँ। फेरि यो गाडी पनि एक घन्टापछि अर्को परिवर्तन गर्नुपर्छ कि जस्तो लागिरहेको छ भन्ने एउटा यो त्यो ठाउँसम्म चाहिँ यो पाइला टेकाउँछौँ भन्ने सोच बनाएको छौँ।
हो
क्यामेरामा शङ्कर दाई हुनुहुन्छ,
छौँ हामी है। हाम्रो यात्रा रमाइलो छ है। अहिले चाहिँ हामी हाम्रो सामानहरू सब यहाँको चाहिँ कुचुक छ, साथीभाइहरू अगाडि छन्।
साथीभाइहरू अगाडि हुनुहुन्छ। अब यो लाइटले अलिकति साथीहरूलाई चाहिँ अनुहार नदेखिएला भनेर हामीले फ्ल्यास लाइटको व्यवस्था गरेका छौँ।
फ्ल्यास लाइट बाल्दाखेरि अनुहार नदेखे नि बाल्ला।
हाम्रो सन्दीप सर, हाम्रो एमजे, हाम्रो हाम्रो कटल सर, हाम्रो सर, यता हाम्रो गुरुजी हुनुहुन्छ, अमित भाइ, हाम्रो प्रितम मल्ल, हेलो।
सर पनि यसो पछाडि हेरिदिनु होला है सर। प्रितम सर, प्रितम मल्ल सर
यस्तो छ। यो सामान यहाँ छ, सबैजना मिलेर हिँडेका छौँ, यात्रा गरेका छौँ, रमाइलो यही हो।
सबै।
हाम्रो यात्रा डोटीबाट आछाम हुँदै बाजुरासम्मको लागि हामी यात्रा गरिरहेका छौँ। विभिन्न ठाउँमा गाडीहरू चेन्ज गर्ने, गाडीमा चढ्ने, रमाइलो गर्ने, यस्तै हुँदै हुँदै साँझ परिसकेको छ। हामी यात्रामै छौँ गाइजहरू।
अब चाहिँ हामी बामका बजारबाट गाडी चेन्ज गरेर अब मार्तरीको लागि अगाडि बढ्दैछौँ है गाइजहरू। यस्तै छ रमाइलो।
रातिको लगभग 10 बजे हामी चाहिँ मार्तरी बजार आइपुग्यौँ है गाइजहरू। Okay, bye bye. Life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ।